आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत नेपाल बार एसोसिएसनले प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबरासँग संवादमा बस्न नसकिने जवाफ दिएका छन्। प्रधानन्यायाधीश जबराले न्यायालयको सङ्कट समाधानका लागि संवादमा आउन आग्रह गर्दै सोमबार जारी गरेको विज्ञप्तीको जवाफ दिँदै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत नेपाल बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले वार्तामा बस्नै नसकिने बताएका हुन्। सोमबार पनि सर्वोच्च अदालत परिसरमा आयोजित धरना कार्यक्रममा बोल्दै नेपाल बारका अध्यक्ष श्रेष्ठले संवादमा बस्न नसकिने भन्दै तत्काल राजीनामा दिन प्रधानन्यायाधीश जबरालाई दबाब दिएका छन्। न्यायपालिकाको जनआस्था कायम राख्नका लागि जनतालाई न्याय दिलाउनका लागि एकमात्र उपाय भनेकै प्रधानन्यायाधीश जबराको राजीनामा भएको उनले दोहोर्याए।
न्यायपालिकाको जनआस्था कायम राख्नको लागि जनतालाई न्याय दिलाउनको राखिएको हो, तर न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचारको पक्षमा प्रवक्ताको रूपमा जो उभिनु भएको छ, पक्षी पोषकको रूपमा उभिनु भएको छ, हामीले भन्यौँ तपाईँको राजीनामा एकमात्र यो न्यायपालिकाको जनआस्था कायम राख्ने उपाय हुन सक्दछ।
न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्य गर्ने मूल ढोका नै प्रधानन्यायाधीश जबरा भएकाले उनीसँग संवाद गर्ने पक्षमा आफूहरू नरहेको सर्वोच्च अदालत नेपाल बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले बताए। जबराले प्रधानन्यायाधीश पद त्याग गरेपछि न्यायालयको सुदृढीकरणका लागि नयाँ नेतृत्वसँग संवाद र वार्ता हुने अध्यक्ष शाक्यले स्पष्ट पारेका छन्।
पद त्याग गरिसकेपछि हाम्रो वार्ता भनेको चाहिँ अब आउने नेतृत्वसँग न्यायपालिकाको सुदृढीकरणको लागि चाल्नुपर्ने कदमहरू, विस्तृत कदमहरू र हाम्रो हरिकृष्ण कार्कीको नेतृत्वमा बारले समेत सहभागिताबाट तयार पारेको कार्ययोजना, न्यायपालिकाको सुदृढीकरण कार्ययोजना कार्यान्वयनको लागि नयाँ आउने नेतृत्वसँग हामी छलफल गर्ने हो।
पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौलाले गरिब जनतालाई न्याय दिलाउन संविधानको संरक्षण गर्नका लागि प्रधान न्यायाधीशको राजीनामा माग गर्नु परेको बताएका छन्। आम जनताका लागि अरू नबोले पनि कानुन व्यवसायीहरू छन् भन्ने प्रतिबद्धता जनाउन पनि प्रधान न्यायाधीश विरुद्ध आन्दोलन भइरहेको उनले बताए।
तेस्रो कुरो, यो आम जनताका लागि कानुन व्यवसायीहरूको अरू नबोले पनि हामी बोल्छौँ भन्ने प्रतिबद्धता हो।
वरिष्ठ अधिवक्ता सङ्ग्रौलाले प्रधान न्यायाधीश जबराले निष्पक्ष र स्वच्छ न्याय दिने अवस्था नभएको पटक पटक दोहोर्याउँदै तत्काल राजीनामा दिन दबाब दिएका छन्।